नमस्कार, म टेक नारायण भट्टराई, पावर न्युजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोर स्वास्थ्य अवस्था, त्यसमाथि सम्बन्धित मन्त्रीको अतिरिक्त सक्रियताको अभाव भयो भने यति बेला देशको स्थिति के हुन्छ? यो गम्भीर प्रश्न छ। यहाँ कोरोना र देशको छ चिन्ता, तर विभागीय मन्त्री परिस्थितिको दबावलाई सामना गर्न र परिपक्व भूमिकामा प्रस्तुत हुन झिझो अर्थात् झन्झट मान्छन् र आफ्नै घरायसी मामलालाई प्राथमिकता देखाउँदै छताछुल्ल पोखिन्छन् भने समयले त्यसको समीक्षा माग गर्छ। हाम्रो क्यामेरामा कैद भएको एउटा दृश्य र त्यसको कसीमा कोरोनासँग लड्ने हाम्रो सरकारी तयारी र विभागीय मन्त्रीको परिपक्वताबारे चर्चा गर्नेछु। त्यसका लागि एकछिन प्रतीक्षा गर्नुहोला। प्रभावित देशहरूमा नेपालीहरूको अवस्था र त्यहाँ बिग्रदै गएको परिस्थितिबारे विभिन्न देशहरूबाट हामीलाई नेपाली पत्रकारहरूले पठाएका दृश्यसहितका विवरण पनि आजको कार्यक्रममा प्रस्तुत हुनेछ। कोरोना कहरका अन्य सन्दर्भहरू पनि हुनेछन्। त्योभन्दा पहिले जोड्न चाहन्छु सार्क भिडियो कन्फरेन्स पछिको परिस्थितिको सानो सन्दर्भ। भिडियो कन्फरेन्समा हाम्रा प्रधानमन्त्रीको नमस्कार सन्दर्भको यो छोटो दृश्यबाट विषय प्रवेश गरौँ।
Our region is rich in traditional medicine. We have to encourage our people to use this asset for the prevention and treatment of this disease. Our way of greeting people with namaste rather than shaking hands can avoid potential threat of woman to woman transmission of this virus.
दर्शकवृन्द, कोरोनासँग साझा युद्ध लड्ने योजनाका लागि गरिएको सार्क राष्ट्रका सरकार प्रमुखहरूबीचको भिडियो कन्फरेन्समा पाकिस्तानका प्रधानमन्त्री इमरान खान उपस्थित भएनन्। उनले आफ्ना स्वास्थ्य राज्यमन्त्री जफर मिर्जालाई भिडियो कन्फरेन्समा उतारे। बाँकी सबै देशका सरकार प्रमुख सहभागी छलफलमा इमरान खान गयल हुनु आफैमा अर्थपूर्ण मानियो। त्यसमाथि पाकिस्तानका तर्फबाट मिर्जाले भिडियो कन्फरेन्समा जम्मू कश्मीरको मुद्दा घुसाएपछि यति बेला सार्क कन्फरेन्स पछिको बहस नै कोरोनाबाट विषयान्तर भएको छ र त्यो कश्मीर मामिलामा केन्द्रित भएको छ। कश्मीरमा भारतका तर्फबाट लगाइएको सबै प्रतिबन्ध हटाउन भिडियो कन्फरेन्समै पाकिस्तान तर्फबाट माग गरियो। इन्टरनेट बन्द हुँदा कश्मीरमा कोरोनाबारे सचेतना अभियान कमजोर बनेको र त्यहाँका नागरिक सामाजिक सञ्जाल र इन्टरनेट मार्फत प्राप्त हुने सूचनाबाट वञ्चित बनेका भन्दै पाकिस्तानका प्रतिनिधिले कुरा राखेपछि मोदीको अनुहारमा नमिठो भाव देखिएको थियो। अन्तत सार्क भिडियो कन्फरेन्सको बहस यति बेला कोरोनामा कम, कश्मीर मुद्दामा भारत पाकिस्तानका आआफ्ना स्वार्थ र रणनीतिको गोल चक्करमा बढी फसेको छ। भारत र पाकिस्तानका मिडिया र त्यहाँका सत्ता प्रतिपक्षमा बहस कोरोनाबाट भड्किएर कश्मीर मामलामा केन्द्रित भएको छ। धेरै त होइन, अलिकति त्यो अंश यहाँ हेरौँ जहाँ भिडियो कन्फरेन्समा कसरी पाकिस्तानले कश्मीर मामिलालाई घुसायो।
Equity in health is a fundamental principle of public health. In this regard, let me say that it is a matter of concern that COVID-19 has been reported from Indian-occupied Jammu and Kashmir. And in view of the health emergency, it is imperative that all lockdown in the disputed territory must be lifted immediately. Opening up communications and movement would facilitate dissemination of information, allow distribution of medical supplies, and enable containment and relief efforts to proceed unimpeded.
हामी अर्थात् नेपाल यति बेला प्रष्ट हुन के जरुरी छ भने सबै देश अहिले कोरोनाले पैदा गरेको घरेलु सङ्कटमै केन्द्रित छन्। सार्क होस् वा अन्य कुनै पनि देशले यो बेला हाम्रो नेपालको सङ्कट पार लगाउने ताकत राख्दैनन्। ताकत हामीले नै जुटाउने हो। चीनले सघाउला, सार्क मार्फत केही राहत हात लाग्ला वा भूकम्पका बेलामा जस्तो आपतमा बाह्य राष्ट्रको सहयोग हामीलाई प्राप्त होला भन्ने ठानियो र त्यही फ्यान्टासी अर्थात् कल्पनामा अल्झियो भने त्यो मूर्खतापूर्ण हुनेछ। भूकम्पमा नेपाल एक्लो पीडित थियो, बाँकी विश्व नेपाललाई सहयोग गर्न सक्षम र फुर्सदमा थियो। हामीले निकै सहयोग पनि पायौँ। तर अहिले नेपाल कोरोनाको भयङ्कर दुष्चक्रमा यदि फस्यो भने हामीलाई सघाउन यति बेला कोही पनि फुर्सदमा छैनन्। हामी स्वयंले कोरोनासँग लड्ने सामर्थ्य जुटाउनुको कुनै विकल्प छैन। नेपालमा अहिलेसम्म कोरोनाले पाउकष्ट गरेको त छैन, त्यसैले हामीलाई बोनसमा अर्थात् थप अवसर स्वरूप कोरोनाले नै तयार रहन पर्याप्त समय दिएको छ।
सार्कको मेन अब्जेक्टिभ के भन्दाखेरि रिजनल कोअपरेसन हो र बाइलेटरल या द्विपक्षीय समस्याहरूलाई नउठाउने मान्यताका साथ अगाडि बढेको हो। तर व्यवहारले के सिद्ध गर्यो भन्दाखेरि द्विपक्षीय समस्याहरूले पनि सार्कलाई असर पारिसकेको छ।
एक प्रकारले हेर्दाखेरि यसलाई असान्दर्भिक या चाहिँ समस्याग्रस्त भनेर बैठक गर्न नमानेको सन्दर्भमा अहिले एक्कासी सार्कलाई सम्झिएर यो चाहिँ जुन संवादको सुरुवात भयो, यसलाई चाहिँ राम्रो सङ्केतको रूपमा लिनुपर्छ। अब भविष्यमा के हुन्छ, सार्कको भविष्य के हुन्छ भन्ने कुरो त नेपाल त सधैँ प्रयत्नशील रहेको छ। नेपालले सार्कलाई अवहेलना गरेको या तल्लो दर्जामा राखेको होइन।
पहिलो कुरा त के हो भने भारतको प्रधानमन्त्रीले, भारत सरकारले सम्झ्यो, त्यसलाई हामीले आभारै व्यक्त गर्नुपर्छ। तर यो दायित्व त नेपाल सरकारको हो नि। सार्कको अध्यक्षको हैसियतले नेपाल सरकारले गर्नुपर्थ्यो नि। खोइ त अन्तर्राष्ट्रिय मामलामा नेतृत्व।
कोरोना प्रभावित देशमा नेपालीहरूको अवस्था, रेमिटेन्सबाट चलेको नेपाली अर्थतन्त्रलाई कोरोनाले पार्ने प्रभाव, नेपालको पर्यटन, उड्डयन लगायत क्षेत्रमा पर्ने प्रभाव र वैदेशिक रोजगारीका गन्तव्य मुलुकहरूमा कोरोनाले पारेको प्रभाव जस्तो कि कतार, दुबई जस्ता मुलुकलाई नै मानौँ र त्यसबाट प्रभावित नेपाली कामदार अनि उनीहरूको घरको चुलोसम्म पुग्ने सङ्कट। कोरोनाले तत्काल निम्त्याउन सक्ने स्वास्थ्य जोखिम त हामीसँग त्यो सम्भावना छँदैछ, सँगसँगै दीर्घकालमा यसले निम्त्याउने बहुआयामिक जोखिमलाई समेत आजै हेक्का राखेर योजना र रणनीति बनाउने बेला हो यो। के यो देशका नेतृत्वकर्ता र नीति निर्माताहरू यति बेला गम्भीर छन्? यति बेलाको सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो यो। प्रधानमन्त्री केपी शर्मा ओली भर्खर दोस्रो पटक मृगौला प्रत्यारोपण जस्तो जटिल शारीरिक स्वास्थ्य सुधारको प्रक्रियामा स्वयं कमजोर अवस्थामा छन्। प्रधानमन्त्री स्वयं र उनका निकटस्थहरूले रूपमा जतिसुकै तन्दुरुस्त र सक्रिय प्रधानमन्त्रीको आवरण प्रस्तुत गर्न खोजे पनि आम मान्छेले पनि बुझ्न सक्छ कि देशलाई ठिकठाक अवस्थामै चलाउन प्रधानमन्त्रीको सक्रियता कति अपरिहार्य हुन्छ। अझ यस्तो प्रतिकूल समय बन्दै गएको बेलामा त देशको कार्यकारी प्रमुखको शारीरिक सक्रियता र निर्णय लिने क्षमता पल पलमा आवश्यक पर्छ। औषधिको डोजका भरमा चलेको पीडादायक त्यो शरीरबाट यति बेलाको सङ्कट टार्ने गतिको सक्रियता पैदा हुँदैन, यो सबैलाई थाहै छ। मानवीय संवेदनाका दृष्टिले पनि प्रधानमन्त्रीलाई कसैले पनि यति बेला यो गर्नै पर्छ र यो गर्नै हुन्न भनेर दबाब दिन सक्दैन। संवेदनशीलताको हेक्का राख्ने र उपयुक्त निर्णय के हुन्छ विचार प्रधानमन्त्री र नेकपा नेतृत्वले नै गर्नुपर्छ। देश चल्ने चलाउने कुरा प्रधानमन्त्रीको शारीरिक अवस्थाले मात्रै निर्धारण गर्दैन, शारीरिक अवस्थामा मात्रै निर्भर रहने विषय पनि पक्कै होइन। त्यसैले त मन्त्रीमण्डल छ, संसददेखि कर्मचारी सञ्जाल र थुप्रै अन्य सरकारी संयन्त्रहरू छन् अनि सिङ्गो पार्टी संरचना छ। भन्नलाई र सिद्धान्त त यो तर्क ठिक छ, तर पार्टीमै सन्तुलनको समस्या एकातिर छँदैछ। फ्लोर क्रस गरेर अघि बढेर पार्टीको कुनै नेताले राम्रै कुरा गरे पनि यति बेला ऊमाथि गुटगत शङ्का सोझिनेदेखि व्यक्तिगत आकाङ्क्षा प्रेरित भन्दै तेजोवध हुने सम्भावनाले गतिरोध त्यही पार्टीभित्रै हुने अवस्था छ। यो पार्टीले त हलचलको स्थिति, मतलब पार्टीभित्रै त हलचलको स्थिति छैन भने प्रधानमन्त्रीले जिम्मेवारी र अधिकार हस्तान्तरण नगरेको अवस्थामा मातहत र विभागीय मन्त्रीको हैसियत कति कमजोर छ त्यो सहजै अनुमान लगाउन सकिन्छ। प्र्याक्टिकल्ली अर्थात् व्यावहारिक भएर हेरौँ, हाम्रा स्वास्थ्य मन्त्री भानुभक्त ढकालले यति बेला स्वयंले राष्ट्रिय महत्त्वका कुनै नीतिगत निर्णय लिने क्षमता र अधिकार अनि त्यो आत्मविश्वास राख्छन् त?
उत्तर प्रष्ट छ, राख्दैनन्। त्यसैले तर्क जे गरिए पनि सबै कुरा गएर ठोक्किने कार्यकारी प्रमुखमै हो, अर्थात् प्रधानमन्त्री ओलीमै हो। हुनसक्छ मध्यरातसम्म काम गर्ने र आधा निदमै बिउजिएर बिहानै सक्रिय रहने अधिकार सम्पन्न र निर्णय क्षमता भएको नायक वा भनौँ कार्यकारी प्रमुख एउटा देश हाँक्नका लागि सधैँ खाँचो पर्छ। झन् यति बेलाको खाँचो त्योभन्दा माथिको छ। प्रधानमन्त्री अस्वस्थ हुनुहुन्छ, उहाँको कुरा बेग्लै छ, तर यही सन्दर्भमा हाम्रा स्वास्थ्य मन्त्री भानुभक्त ढकालको परिपक्व, जिम्मेवार र अतिरिक्त भूमिकाको माग समयले गरेको छ। यो बेलाको स्वास्थ्य मन्त्रीको हैसियतमा मन्त्रीमाथि असाधारण दबाव र जिम्मेवारी थपिएको छ। उनको भूमिकाले देशमा यति बेला ठूलो अर्थ राख्छ। जसरी लोडसेडिङ मुक्त गर्न कुलमान घिसिङको नायक भूमिका सतहमा देखियो, त्यस्तै काठमाडौँका खाल्डा पूर्ण र सडक सुधार गर्न अहिलेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेम्वाङ नायक बन्ने छाँटकाँटमा उदाइरहेका छन्। यद्यपि उनको काम अहिले कोरोनाकै कारण छायामा परेको छ, तर वेलडन यातायात मन्त्रीज्यू, काठमाडौँका सडकमा देखिएको सुधार तारिफ योग्य छ। धेरैले मनमनले तपाईलाई स्याबासी दिन थालिसकेका छन्। राम्रो कामको नतिजा सधैँ राम्रो नै हुन्छ। खेर म स्वास्थ्य मन्त्रीको सन्दर्भमा कुरा गर्दै थिएँ। स्वास्थ्य मन्त्री भानुभक्त ढकालको यति बेला अग्नि परीक्षा चलिरहेको छ। हाम्रा स्वास्थ्य मन्त्रीको मनोबल घटाउने पक्षमा हामी छैनौँ, तर यहाँ आफ्नै घरको छ चिन्ता, तिमी कोरोना र देश भन्छौ पाराको यो शैली सुधार्न र परिस्थितिको यो दबावलाई सहज सामना गरेर अघि बढ्ने सकारात्मक ऊर्जा प्रस्तुत गर्न स्वास्थ्य मन्त्रीज्यूलाई अनुरोध छ।
ल ल ल मन्त्री थोरै आज दिनभरिको मिटिङ, हजुर, दिनभरिको मिटिङमा के के भयो होइन?
होइन, आज नबोल्ने, आज नबोल्ने, पाहुना आइरहेछ घरमा, उहाँ
2 मिनट मात्र। मन्त्री थोरै अलिकति।
नबोल्ने भनेपछि नबोल्ने क्या साथी हो।
दर्शकवृन्द, यो बेलामा देशको स्वास्थ्य मन्त्रीले संयमता, धैर्यता, परिपक्वता र संवेदनशील समयचेत देखाउनुपर्छ। देशले बलियो र दृढ आत्मबल बोकेको मन्त्रीको भूमिका यति बेला मागेको छ। मन्त्री भानुभक्त ढकालले यो महसुस गर्नेछन् र आफ्नो भूमिकालाई थप मजबुत बनाउनेछन् भन्ने सन्दर्भका लागि मात्रै हामीले यो दृश्य प्रस्तुत गरेका हौँ। प्रधानमन्त्रीको कमजोर स्वास्थ्य अवस्थालाई हेक्का राख्दै यति बेला बाँकी मन्त्रीहरूको थप सक्रियता र पहलको खाँचो छ। त्यसमा पनि स्वास्थ्य मन्त्रीको झनै बढी जिम्मेवारी र अतिरिक्त सक्रियता यति बेला चाहिएको छ। कोरोना विरुद्धको लडाइँ थप पेचिलो बन्ने सङ्घारमा छ। त्यसैले यो बेलामा त वार रुम नै बनाएर खटिने समय हो। बाँकी सबै कुरालाई थाँती राखेर नागरिकहरूलाई सही र यथेष्ट सूचना, जानकारी, हौसला र अभिभावकीय छहारी दिने बेला हो यो। घरका पाहुनाले पनि बुझ्नेछन् कि ऊ त मन्त्री पो हो त, त्यसमा पनि यस्तो बेलाको स्वास्थ्य मन्त्री। हजारौँ स्वास्थ्यकर्मी, स्वास्थ्य सङ्घ संस्थालाई खटाउनु पर्ने, अराउनु पर्ने त्यो दृढता मन्त्रीले यति बेला देखाउनुपर्छ। मन्त्री स्वयं रोल मोडल बनेर उदाहरण दिने समय हो यो। पछिल्लो आँकडा अनुसार विश्वभर कोरोनाले सिर्जना गरेको कहर र जनस्वास्थ्यमा त्यसले मच्चाएको वितण्डाको आँकडा सहितको विवरण पनि एकछिनमा राख्नेछु। नेपालीहरू पनि कोरोना सङ्क्रमणमा परेका, आइसोलेसन र उपचार चलिरहेको, क्वारेन्टाइनमा राखिएका, लकडाउनको परिस्थिति भोगेका, बजार सन्तुलन बिग्रिएर अभाव र सङ्कट उन्मुख परिस्थिति झेल्दै गरेका अवस्था झल्काउने युरोपियन देश लगायत बेलायतबाट पनि हामीलाई सदृश्य विवरणहरू प्राप्त भएका छन्। पोर्चुगलमा 2 जना नेपालीलाई कोरोना सङ्क्रमण पुष्टि भएको छ, कैयौँ क्वारेन्टाइनमा छन् भने धेरैले घरमै बन्दी अवस्था भोगिरहेका छन्। हामीसँग यसबारेका रिपोर्टहरू पनि छन्। त्योभन्दा पहिले अहिलेलाई अमेरिकाबाट पत्रकार गिरीश पोखरेलले पावर न्युजका लागि त्यहाँको अवस्था झल्काउने एउटा सामग्री तयार पारेर पठाएको यो विवरण हेरौँ।
नमस्कार, म अहिले यो वासिङटन डिसीको दक्षिण क्षेत्र वालमार्ट भन्ने पसलमा छु। अहिले यहाँहरूले देख्दै हुनुहुन्छ वालमार्टको यो सेक्सन, यो चाहिँ सिरियलहरू पाइने ठाउँ हो। यो सिरियलहरू अहिले सबै सकिएको छ। यता अन्य यो बच्चाहरूको सामानहरू, फ्रुट्सहरू सबै सकिया देखिन्छ। यसै गरी यता मासुको आइटम छ, पोल्ट्री, त्यो पनि लगभग देखिँदैन। आज तेस्रो दिन हुँदैछ। यो चाहिँ कोरोना भाइरसको का कारण प्रभावित भएका ठाउँहरू हुन्। यहाँहरूले देख्नुभयो यी खानेकुराहरूको अभाव सिर्जना हुन थालेको छ। यहाँहरूले देख्नुभयो यो चाहिँ चिजहरू पाइने ठाउँ हो, यस्तो छ अवस्था। र यहाँ एउटा राम्रो कुरो के छ भने यहाँ सामान सर्टेज भए पनि दाम बढाइएको हुँदैन। तपाईँ के खोज्न आउनुभयो यहाँ?
पाउरोटी र सिरियल।
अनि पाउरोटी सिरियल छैन?
सिरियल नमिठो खालको मात्रै बाँकी छ, पाउरोटी सबै सिद्धिएको छ।
अनि टोयलेट पेपर भेट्नुभयो तपाईँले?
भेटिन, सबै एम्टी थियो।
सरसफाइको सामानहरू पनि लगभग सकिएको छ।
दर्शकवृन्द, यो विवरण तयार पार्दासम्म कोरोनाले विश्वभर, यहाँ मैले पछिल्लो आँकडा नै यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु। विश्वभरमा 6700 बढीको ज्यान लिएको छ। 78,000 मान्छे कोरोना सङ्क्रमणबाट बिरामी भएर पनि रोगलाई जितेर बाँचेका छन्। बाँच्नेहरू, रोग लागेर पनि सङ्क्रमण भएर पनि बाँच्नेहरूको सङ्ख्या ठुलो छ। पछिल्ला दिन चीनमा मर्ने र थपिने बिरामी कम हुँदै गएका छन्। चीनको भन्दा भयावह स्थिति बनेको छ इटलीमा। चीनमा आँकडाले देखाउँछ कि 3200को मृत्यु भएकोमा इटलीमा मृत्युको सङ्ख्या 2000 आसपास पुगेको छ भने दैनिक सङ्क्रमण र मृत्यु सङ्ख्या डरलाग्दो गरी बढेको छ। इटलीपछि इरानको अवस्था पनि भयावह नै छ, जहाँ 724 जनाको मृत्यु भएको छ। दक्षिण कोरियाको स्थिति बिग्रदो भन्दा पनि नियन्त्रित हुँदै गएको देखिन्छ, जहाँ 75 जनाको मृत्यु भएको छ। तीव्र चपेटमा आएको देशमा यति बेला अघि आएको छ अर्को देश स्पेन। स्पेनमा 300को हाराहारीमा मृत्यु सङ्ख्या पुगेको छ। त्यहाँ सङ्क्रमणको तीव्रता नियन्त्रणभन्दा बाहिर गएको छ। फ्रान्समा 127 जनाको मृत्यु भएको छ। अमेरिकामा 69 जनाको ज्यान गएको छ। यो पछिल्लो आँकडा हो यति बेलाको। भारतमा पनि सङ्क्रमणको सङ्ख्या बढ्दो क्रममै छ। भारतमा 2 जनाको मृत्यु भएको छ भने सङ्क्रमित हुनेको सङ्ख्या 177 पुगेको छ। भारतको यो आँकडाले नेपालका प्रति पनि खतराको घन्टी, त्यो जनाउ घन्टी दिइसकेको छ। नेपालका सीमा क्षेत्रहरूमा अझ बढी संवेदनशीलताको यति बेला खाँचो छ। त्यसो त बेलायतमा पनि कोरोनाको सङ्क्रमण बढ्दै गएपछि अमेरिकाले त्यहाँ हवाई उडान बन्द गरेको छ। बेलायतमा 35 जनाको मृत्यु भएको छ। बेलायतको पनि हामीसँग एउटा रिपोर्ट बाँकी छ। उता नेपालीहरूको बाक्लो बस्ती रहेको पोर्चुगलमा 2 जनामा सङ्क्रमण पुष्टि भएको छ। उनीहरूको उपचार अहिले त्यहाँ चलिरहेको छ। थुप्रै नेपालीहरूलाई आइसोलेसनमा राखिएको विवरणसहित समग्र युरोपको अवस्था उतारेर नेपाली पत्रकार लक्ष्मण देवकोटाले पावर न्युजका लागि पठाएको यो सामग्री हेरौँ। र यो सामग्रीको पृष्ठभूमिमा देखिएको जुन घरको माथि तलाबाट खिचिएको जुन दृश्य छ, बाटोको सडकको दृश्य, जहाँ प्रहरीले गरिरहेको एउटा गतिविधि देखिन्छ, यो दृश्य त्यहाँको प्रहरीले एकजना सडकमा निस्कँदा कस्तो व्यवहार गरिरहेको छ भन्ने एउटा यो झलक हो। यो दृश्य स्पेनमा बस्ने दिनेश गिरीको फेसबुक वालबाट लिइएको हो। जेनेभाबाट लक्ष्मण देवकोटाको यो विवरण हेरौँ।
नेपालीहरूको बाक्लो बसोबास रहेको पोर्चुगलको दक्षिणी भेग फारोमा दुईजना नेपाली कृषि कामदारहरूमा कोरोना भाइरसको संक्रमण देखिएको छ। कृषि मजदुरको रूपमा काम गर्दै आएका दुईजना नेपालीहरू ज्वरो आएर अस्पताल जचाउन जाँदा कोरोना देखिएपछि इमिग्रेसन विभागका प्रहरी र स्वास्थ्य मन्त्रालयका कर्मचारीले गएको मध्यरातसम्म उनीहरूको सम्पर्कमा आएका अन्य नेपालीहरूको खोजी गरेका थिए। अहिले 74 जना नेपालीहरू आइसोलेसन वार्डमा राखिएका छन्। विश्व स्वास्थ्य संगठनले युरोपलाई कोरोना भाइरसको एपिसेन्टर भनेको छ। इटाली, स्पेन र फ्रान्समा बढी संक्रमण देखिएको छ भने अन्य युरोपेली मुलुकमा तीव्र रूपमा कोरोना भाइरस फैलिएको छ। चीनपछि बढी फैलिएको इटालीमा अहिलेसम्म 1809, स्पेनमा 294 र फ्रान्समा 127 जनाले ज्यान गुमाइसकेका छन्। निदरल्यान्ड र स्विजरल्यान्डमा पनि तीव्र रूपमा बढिरहेको छ।
अहिलेसम्म नेदरल्यान्डमा 20 जना र स्विजरल्यान्डमा 14 जनाको मृत्यु भइसकेको छ।
दर्शकवृन्द, कोरोनाको कहरले यति बेला बेलायत पनि नराम्रो चपेटमा परेको छ। बेलायतको अवस्थाबारे त्यहाँका नेपाली, एकजना नेपाली जो गैर आवासीय पनि हुनुहुन्छ र उहाँ नेपालको छापा माध्यममा स्तम्भकारको रूपमा लेखन विधामा सक्रिय हुनुहुन्छ, रामराज शर्माले पठाएको यो सामग्री हेरौँ।
कोरोना भाइरसको प्रभाव बेलायतमा पनि निकै परेको छ। धेरै नेपालीहरू खास गरी रेस्टुरेन्ट व्यवसायमा संलग्न छन्। बेलायतमा रेस्टुरेन्ट व्यवसाय निकै धरापमा पर्न सुरु गरिसकेको छ, जसले गर्दा हजारौं नेपालीहरूको रोजगारी र व्यवसाय सङ्कटमा पर्ने हो कि जस्तो देखिन्छ। सुपर स्टोरहरूमा टोयलेट पेपर, पास्ता, स्पागेटीहरूको अभाव देखिएको छ भने एसियन पसलहरूमा चामल, दाल लगायतका खाद्यान्नहरूको अभाव देखिन्छ। बेलुका निकै भिडभाड हुने पबहरूमा मान्छे पातलिएका छन्। ट्रेन वा सार्वजनिक यातायातमा कसैले मास्क लगाएको देखे भने अरू मान्छेहरू तर्सिने गरेको देखिन्छ। त्यसकारण मास्क लगाउने प्रचलन खासै छैन।
दर्शकवृन्द, कोरोना संक्रमण रोक्ने औषधि अर्थात् एन्टिभाइरसका विभिन्न ट्रायलहरू चीनसहितका देशहरूमा चल्दैछ, तर अहिलेसम्म दबाई पत्ता लागिसकेको भने छैन। दर्शकहरूलाई हामीले बारम्बार अनुरोध गर्दै आएका छौँ कि यति बेला नेपालमा कोरोनाका सङ्क्रमित भेटिए, सरकारले कोरोनाका विवरण लुकायो, फल्ना अस्पतालमा कोरोनाका बिरामी भर्ना भए जस्ता समाचारहरू सामाजिक सञ्जाल र अन्टसन्ट अनलाइनहरूमा, ती अनाधिकृत अनलाइनहरूमा, ती अविश्वसनीय अनलाइनहरूमा आइरहेका छन्। राम्रा खबरभन्दा नराम्रा खबरहरू धेरै फैलिएका छन्। ती खबरहरू पत्याएर सेयर गरिरहेको पनि व्यापक देखिन्छ। झुटा समाचार बनाएर बुद्धि भुट्ने, भ्रम छर्ने र अनलाइन र युट्युबबाट पैसा कमाउने गिरोहहरू यति बेला सक्रिय छन्। कोरोनासँगै उनीहरूको भ्रमजालबाट पनि यहाँहरू बच्नुहोला। फेसबुकमा जे पायो त्यही सेयर गरेर ती भ्रम फैलाउनेहरूलाई बढावा नदिनुहोला। सही सूचना सरकारका आधिकारिक व्यक्तिहरूबाट र विश्वसनीय मूलधारका सञ्चार माध्यमबाट लिनुहोला। जमाना हाई स्पिड इन्टरनेटको छ, जहाँ सही खबर र सूचनाहरूभन्दा झुटा र सनसनीपूर्ण खबरहरू तीव्र गतिमा फैलिएका हुन्छन्। त्यसैलाई पत्याएर तपाईँहरूले पनि आफ्नो फेसबुकमा धमाधम सेयर गर्ने काम यदि गर्नुभएको छ भने त्यो बन्द गर्नुहोला। यति बेला सही सूचना लिनु आवश्यक छ। कोरोना सन्दर्भको यी केही सामग्रीहरू पनि हेरौँ।
एक नम्बर प्रदेशले निकै राम्रो तयारी गरेको छ। हामीले सबै दलहरूसँग, सबै पक्षहरूसँग लामो छलफल गरिसके पश्चात, विपद व्यवस्थापन समितिको समेत बैठक भइसके पश्चात क्याबिनेटबाट हामीले चाहिँ एउटा एक्सन प्लान हामीले चाहिँ पास गरेका छौँ। हामीले चाहिँ प्रदेशमा आवश्यक चाहिँ क्वारेन्टाइनको व्यवस्थादेखि लिएर आइसोलेसन बेडको प्रबन्धको कुरादेखि लिएर नाकाहरूमा हेल्प डेस्कहरू राख्ने कुरादेखि लिएर यी सबै प्रबन्धहरूको बारेमा हामीले आवश्यक चाहिँ तयारीहरू सम्पूर्ण रूपमा चाहिँ गरेका छौँ। प्रभावकारी रूपबाट यसको चाहिँ आवश्यक अपनाउनु पर्ने सावधानीहरू, गर्नुपर्ने तयारीहरू र त्यो सङ्क्रमणबाट सबैलाई बच्न र बचाउनको निम्ति एउटा व्यवस्थित ढङ्गबाट लाग्ने हिसाबले आजको बैठक चाहिँ केन्द्रित भयो। हामीले सुझावहरू, आफ्ना तयारीका कुराहरू सबै प्रदेशबाट प्रस्तुत गर्ने काम गऱ्यौँ।
नेपालमा एकजना पनि कोरोना सङ्क्रमित अहिले प्रमाणित भएको अवस्था छैन। आफूलाई सुरक्षित राख्नुहोला, आत्तालिने अवस्था छैन। डाक्टरहरूले भनेका छन् कि कोरोनाको भाइरस मान्छेको शरीरभन्दा बाहिर पनि 8 घन्टासम्म जीवित रहन्छ रे। खास गरी सहरी क्षेत्रका मान्छेहरूले अथवा सहरी क्षेत्रमा बसोबास गर्नेहरूले बजार वा भिडभाड र सार्वजनिक सवारी साधनहरूमा, गाडीहरूमा रहँदा जहाँ पाए त्यहीँ हात लगाउने गर्नु भएन। जस्तो कि रेलिङहरू छुने, चहलपहल हुने ठाउँहरूमा हात लगाउने काम सकभर नगर्नुहोला। बाहिर निस्किएर घर वा कार्यालयमा पुगेपछि साबुन पानीले अनिवार्य हात धुनुहोला। नधोएको हातले नाक, मुख, आँखा नछुनुहोला।
नेपालमा अहिले सङ्क्रमणका बिरामी भेटिएका त छैनन्, तर थाहा पाइराख्नुहोला, मानव सार्वजनिक बसको सिटमा तपाईँ बस्नुभएको छ वा भिडभाडमा कतै तपाईँ रहँदा तपाईँको शरीर वा कपडामा भाइरस कतैबाट सरेको अवस्था छ भने घरमा पुगेर अथवा कार्यालयमा पुगेर मैले हात धोएँ भनेर मात्रै पनि पुग्नेवाला छैन। कपडामा पछि तपाईँको कपडामा यदि भाइरसको सङ्क्रमण छ र त्यो छुँदा त्यसबाट सङ्क्रमण फैलिने सम्भावना पनि रहन्छ। यो विज्ञ चिकित्सकहरूले दिएको विवरण हो। कुरा बुझिहाल्नुभयो होला कि कति संवेदनशील विषय छ र कसरी हामी जोगिनुपर्छ। अत्तालिने त होइन, तर निकै सावधानी अपनाउने बेला हो यो। दर्शकवृन्द, आजलाई पावर न्युज सकिन्छ। अर्को श्रृङ्खलामा भेटौँला। नमस्कार।